नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी जेनजी आन्दोलनपछि वर्तमान पर्यटन क्षेत्रको अवस्था, पर्यटन क्षेत्रका चुनौती र यस क्षेत्रलाई पुरानै लय अझ उचाइमा पुर्याउनको लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहज्यू। उहाँलाई स्वागत गरौँ। विनायक सर, इमेज विशेषमा स्वागत छ।
हजुर नमस्कार, हजुर धन्यवाद।
कतिको तङ्ग्रिँदैछ सर पर्यटन क्षेत्र?
अब यस्तो राम्रो मौसम छ, अब पर्यटनको सुरुवाती एकदम गुड सिजन। अब अहिले चाहिँ के छ भने अब जो पर्यटक नेपालमा हुनुहुन्छ उहाँहरूलाई कुनै पनि बाधा व्यवधान के पनि छैन। उहाँहरूले इच्छा गरेको कुराहरू ट्रेकिङ, राफ्टिङ, माउन्टेनियरिङ सबै कुराहरू उहाँहरूले खोजेको रूपमा गरिरहनु भएको छ। र एउटा हामीले नोट गर्नुपर्ने कुरा के भन्दाखेरि अब यस्तो बेलामा जुन हाम्रो क्राइसिस भयो त्यसपछि सङ्क्रमण कालमा छौँ हामी, यस्तो बेलामा चाहिँ बजार भाउ एकदम चर्किन्छ अन्यत्र हेर्दाखेरि पनि। हामी कहाँ चाहिँ त्यो पनि छैन, हामी कहाँ चाहिँ एकदम नर्मल छ र चाडबाड पनि छ। त्यसले गर्दाखेरि आउने यहाँ जो छ उहाँहरूलाई कुनै समस्या छैन। अब तर अहिले समस्या कहाँ देखिएको छ भन्दाखेरि जसले बुकिङ गर्नुभएको छ नेपालमा आउनुपर्ने सिजनमा उहाँहरूलाई चाहिँ अब आउने नआउने के कसो भनेर धेरै कुराहरू सोधपुछ भइरहेको अवस्था हो।
बुकिङ चाहिँ रद्द भइरहेछ,
अब त्यसले फेरि के छ भन्दाखेरि अब कतिपय देशले चाहिँ ट्राभल एडभाइजरी पनि छ र समाचारमा के पनि आइरहेछ भन्दाखेरि अब जुन हाम्रो त्यो जेनजी आन्दोलनको ताक जुन जेलहरूबाट त्यो निस्किया छन् बन्दी कैदीबन्दीहरू, उहाँहरू पनि अझ पनि व्यवस्थापन पूर्ण रूपमा भइसकेका छैन। त्यसले गर्दाखेरि के हो कसो हो भनेर सोधपुछ चाहिँ धेरै छ अहिले। अब सुरु सुरुमा जुन बेलामा भदौ 23-24 गतेतिर चाहिँ त अब क्यान्सलेसन पनि हुने स्वाभाविक पनि भयो। अहिले चाहिँ नि अब क्यान्सलेसन भन्दा पनि अब के हो त, वेट एन्ड सी, अब अहिले होल्डमा गर्ने, अब कसो हो कहाँ हो के हो भन्ने कुराहरू। अब अहिले त संसार सानो भइसकेको छ, अब जम्मै सामाजिक सञ्जालमा सबै कुराहरू तुरुन्ता तुरुन्तै आइहाल्छ। उहाँहरूले त्यो पनि हेर्ने अनि आफ्नो अब राजदूत आफ्नो एमबिसीको कुराहरू पनि होला।
सकारात्मक नकारात्मक सबै खबर,
त्यो अवस्थाबाट हामी गइरहेछौँ र हामीले के गरिरहेछौँ भने नेपाल आउँदाखेरि त कुनै समस्या छैन अनि नेपालको अवस्था जे छ सामान्यकरणमा छौँ, अब दसैँ मनाइसक्यौँ, तिहार मनाइरहेछौँ, यो कुराहरू चाहिँ हामीले लाइभ टेलिकास्ट गरिरहेछौँ। अब जस्तो अब ठुला ठुला एजेन्सिजहरू अरूहरूलाई त अब त्यस्तो डिटेलमा सोधपुछ पनि अन्तबाट त एफआइटीहरूले हेरेर पनि गर्दैनन्। जो ठुल्ठुलो एजेन्सिजहरू छन् खास गरी युरोपियन, अमेरिकन, जापानिज, अस्ट्रेलियनहरू, उहाँहरूको चाहिँ सिरिज आइरहेको हुन्छ। अब यो महिनामा दुईवटा तिनवटा ग्रुपहरू आइरहने हुन्छ। उहाँहरूलाई चाहिँ नि हामीले अब मुख्य मुख्य पर्यटनका मुख्य मुख्य गन्तव्यहरू काठमाडौँ, भक्तपुर, पाटन, पोखरा, चितवन लगायतका ठाउँहरूबाट हामीले लाइभ टेलिकास्ट पनि गरिरहेछौँ। यसमा अब नेपाल नाउ भनेर NOW now भनेर हाम्रो टुरिज्म बोर्ड, हामी प्राइभेट सेक्टर गरिरहेछौँ। त्यो इफेक्टिभ पनि केही हदसम्म देखिएको छ।
सकारात्मक सन्देश प्रभाव भइरहेको छ। एयरपोर्टतिर हेर्दाखेरि अहिले केही होइन विदेशी नागरिकहरू आइरहेको जस्तो पनि देखिन्छ, तर फ्लो त पक्कै पनि घटेको छ। कति प्रतिशत जति भित्रिरहेका छन्, कति प्रतिशत चाहिँ रद्द छन् अथवा कति चाहिँ वेट एन्ड सीमा छन् सर?
अब तथ्याङ्क हेर्दाखेरि अब सुरुको अवस्थामा त कमै थियो, अहिले आउँदाखेरि चाहिँ अब दसैँ पछाडिको हेर्दाखेरि चाहिँ झन्डै झन्डै 4000को हाराहारीमा बाई एयरबाट आएको देखिन्छ। अब त्यो चाहिँ राम्रो फिगर हो त्यो चाहिँ त पक्कै पनि। अब त्यसमा के पनि देखियो भन्दाखेरि दसैँ तिहार मान्न चाहिँ अब जुन एनआरएन गैर आवासीय नेपालीहरू हुनुहुन्छ नि संसारभरि बस्नुहुन्छ, उहाँहरू चाहिँ विदेशी पासपोर्ट पनि धेरैको त विदेशी पासपोर्ट पनि होला, उहाँहरू नेपाल आएको अवस्था छ।
त्यो हिसाबले चाहिँ देखियो।
अब त्यसले गर्दाखेरि त सङ्ख्यामा त धेरै हुने भयो, तर त्यो चाहिँ नि अब जुन पर्यटन पर्पोजको लागि आएको चाहिँ त्यसलाई देखिँदैन। एउटा त्यो छ। अर्को चाहिँ के छ भन्दाखेरि अब नेपाल चाहिँ नि अलिकति स्पिरिचुअल ध्यान गर्ने, अब बौद्ध मार्गीहरू, हिन्दू धर्मका मान्छेहरू उहाँहरू चाहिँ पनि आएर अनि यो चाहिँ नि अब जस्तो अब कपन भयो, बौद्धनाथ भयो, स्वयम्भूनाथ भयो, अनि अब यो हाम्रो काठमाडौँ, पाटन, भक्तपुरका दरबार स्क्वायरहरूमा त्यहाँ चाहिँ नि अब होमस्टेको हिसाबमा बसेका पनि देखिन्छ त्यहाँ। त्यसले गर्दाखेरि यसमा अलिकति डिटेलमै हेर्नुपर्ने अवस्था चाहिँ छ। यो जुन आगमन र पर्यटकीय पर्पोजको लागि के हो, हो कि होइन भन्ने कुराहरू सरकारलाई यो कुराहरू अवगत छ, हामीले कुरा पनि राखिरहेछौँ। यसमा अलिक डिटेलमा चाहिँ एकचोटि हेर्नुपर्छ।
तपाईँहरूसँग सम्पर्क पनि भइरह होला, के भन्छन् खास पर्यटकहरू चाहिँ खास नेपालको बारेमा यतिखेर?
होइन, अहिले मैले भनिहालेँ आउने मान्छेलाई त समस्या छैन, यस्तो राम्रो वेदर छ अनि भनेको कुराहरू उहाँहरूले गरिरहनु भएको छ। अब समस्या के भन्दाखेरि अब के हो त, अब विभिन्न स्रोत हुन्छ अहिले त होइन, समाचारका स्रोत, अब जानकारीका स्रोत, इन्फर्मेसन जहाँबाट पनि आइरहेको हुन्छ। कति चाहिँ अब अहिले त अब कति अब फेक न्युज पनि कति आइरहेको हुन्छ होइन। त्यसले चाहिँ अब के हो त कसो हो, अब पक्कै पनि तपाईँ हामी पनि कुनै ठाउँमा घुम्न जाँदाखेरि त त्यहाँ जाँदाखेरि मैले खोजेको कुरा मैले गर्न पाउँछु कि पाउन्न, शान्ति सुरक्षाको अवस्था के छ भन्ने कुरा त सबैले बुझिहाल्छन् नि, हो त्यो अवस्था हो।
बुझ्न पनि पर्यो।
अब त्यसमा चाहिँ हामीले जति छिटो अब नेपालको जुन अवस्था छ, सामान्यकरण भइसकेको अवस्था छ, जति छिटो हामीले बताउन सक्छौँ त्यति छिटो हामी अगाडि आउने, अगाडि नर्मलाइजेसन हुने अवस्था छ। यसमा के छ भने अब हाम्रा संसारभरि छरिएको झनै 34 ठाउँमा नेपाली एम्बेसीहरू छ होइन। अब त्यसमा चाहिँ अब हाम्रो कन्सुलेटहरू छ, अब त्यसमा गैर आवासीय नेपालीहरूको आफ्नो अब संसारभरि नै उहाँहरूको सङ्गठन छ, उहाँहरू मार्फत जस्तै त्यो त अब स्रोत नै भयो नि। अमेरिकाबाट आउने पर्यटकहरूले अमेरिकन हाम्रो नेपाली एम्बेसी वासिङटनबाट नै सूचना पाउनुभयो भने त अझ बढी उहाँहरू सकारात्मक हुनुहुन्छ, अझ बढी उहाँहरूलाई विश्वास बढ्छ नि। त्यतिर चाहिँ हाम्रो प्रयास छ। हुन त अब सरकारले अब गएको केही दिन अगाडि 11 ठाउँबाट राजदूतहरूलाई नै फिर्ता बोलाएको छ।
राजदूत फिर्ता
अब त्यसले अलिकति अप्ठ्यारो त पर्छ होला, तर यो काम चाहिँ सकेसम्म छिटो गर्नुपर्छ भन्ने नै हामीले निवेदन सरकारलाई निवेदन छ। अब अहिले चाहिँ फेरि पर्यटन मन्त्री पनि हुनुहुन्न, प्रधानमन्त्रीले स्वयंले आफै हेरिरहनु भएको अवस्था हो। त्यसले गर्दाखेरि अब यत्रो काम छ, प्रधानमन्त्रीले पनि काम मात्रै भ्याउने कुरा हो। अब त्यो फेरि हाम्रो देशमा चाहिँ एउटा प्रक्रिया नै हो नि, नेतृत्व अब मन्त्रालयको नेतृत्व मन्त्री हो भने अझ छिटो हुन्छ होला। अब सिस्टम त त्यहाँ पनि छ, मन्त्रालय छ, सचिवज्यू सबैजना हुनुहुन्छ नि, त्यही पनि अझ
परेको लागि प्रधानमन्त्री स्वयंमै हुनुहुन्छ, उहाँले आफै लिनुहुनु भएको छ।
गरिरहनु भएको छ। अब तर अब यस्तो यस्तो बेला के हुन्छ भने पहिला पहिला पनि यस्तो घटना त अब पहिला पहिला पनि धेरै पटक भएको छ होइन, प्राकृतिक होला, अब यस्तो राजनीतिक होला। अब यस्तो बेलामा चाहिँ के हुन्छ, एक महिना त लागिसक्यो, अब हामी कसरी अगाडि बढ्छौँ भन्ने कुराहरू चाहिँ एउटा राष्ट्रिय एउटा कार्यनीति भनौँ न, कार्ययोजनाहरू चाहिँ अहिलेसम्म आइसक्नु पर्थ्यो। पहिला पहिला आउँथ्यो, त्यो भइदिए भए अझ काम गर्न सहज हुन्थ्यो। किनभने अहिले त हामी अब क्राइसिसको बेलामा हो नि त, सङ्क्रमण कालमा छौँ। अब पर्यटनले जुन योगदान अब राष्ट्रलाई अर्थतन्त्रलाई दिन सक्छ त्योबाट त हामी वञ्चित छौँ आजको अहिलेको अवस्थामा। यसलाई बढाउन चाहिँ अलिकति एउटा योजना राष्ट्रिय देशले यसो गर्छ भनेर अब केन्द्र सरकारले के गर्छ, अब प्रदेश सरकारले, स्थानीय निकायले, हामी निजी क्षेत्रले यो गर्ने प्रष्ट रूपमा आइदिए भए अझ सहज हुन्थ्यो।
ऐनहरू पनि अड्किहाल्यो, ऐनहरू होइन संशोधनका क्रममा थिए, ती पनि अड्किहाल्यो।
अब त्यो पनि अब त्यही त, त्यही पनि एउटा योजना त आउँथ्यो पहिला पहिला चाहिँ, अब आउँथ्यो के।
अब निजी क्षेत्रमा मात्रै झन्डै खरब बढीको होइन क्षति भयो, अनि होटल क्षेत्रमा मात्रै 25 अरब बढीको चाहिँ क्षति भयो भनेको छ। यसले पर्यटन क्षेत्र लगानीमा दीर्घकालमा कस्तो असर पर्न सक्ला?
अब यो पहिलोचोटि भएको छ यस्तो होइन, आजको दिनसम्म त्यत्रो जनयुद्ध भयो, धेरै यस्ता अब राजनीतिक आन्दोलन पनि धेरै भएको छन्, बन्द हडताल पनि धेरै भएको छन्। आजको दिनसम्म चाहिँ पर्यटकका अब होटेल भनौँ अब लाई टार्गेट गरेर यस्तो हानि नोक्सानी भएको थिएन, यसपालि भयो। अझ पनि व्यक्तिगत रूपमा पर्यटकलाई चाहिँ नि अब इन्टेन्सनली चाहिँ कसैलाई पनि हानि नोक्सानी भएको छैन, त्यो प्लस पोइन्ट हो।
पर्यटक लक्षित हानि त अहिलेसम्म इतिहासमै भएको छैन, त्यो पनि ठुलो कुरा हो।
अहिलेसम्म छैन, आजसम्म छैन। त्यो राम्रो कुरा, त्यो हामीले संसारले हामीले भनेका पनि छौँ, संसारले अहिले नोट पनि गरेको छ। र यसपालि चाहिँ ठुल्ठुला होटेलहरू अब आगजनी भयो, लुटपाट भयो, तोडफोड भयो, त्यो चाहिँ नि अब अहिलेसम्म भएको थिएन, भयो। त्यसले चाहिँ अब सतर्कता पक्कै पनि हामी लगानी गर्ने मान्छेहरू अब के हो कसो हो, अब हाम्रो स्ट्राटेजी के हो त, अब हामी सुरक्षा कसरी गर्छौँ, किनभने त्यो बेलामा त अब सुरक्षा निकाय पनि आउन सकेका छैन त्यो घटनास्थलमा, दमकल पनि आउन सकेका छैन, त्यो अवस्था त छ नि। अब त्यो त देशै एउटा असामान्य परिस्थितिमा गइसकेका थियो त्यो बेलामा। अब योतिर चाहिँ अब सबैको चासो, यसमा के गर्नुपर्छ, योजना त हुनैपर्छ।
पर्यटक लक्षित हानि भएको छैन, दुर्भाग्यवश होटलमा भयो, तर जुन एकदम पवित्र उद्देश्य लिएर आन्दोलन भयो त्यसमा दुःखद घटना घट्यो होइन। तर एकदम छिटो सम्बोधन भयो, छिटो समाधान भयो, एउटा निर्केल पाएर अन्तरिम सरकार गठन भयो, यो लम्बिएन होइन।
हजुर, हो,
किनभने यस्ता आन्दोलन त धेरैतिर भइरहेछन्, वर्षौँदेखि आन्दोलन भइरहेका मुलुक पनि छन् होइन, आन्दोलनको चपेटामा निरन्तर। तर हामी कहाँ छिटो सम्बोधन भयो, छिटो सामान्यकरणतर्फ लाग्यो, यो पनि त एउटा सकारात्मक पक्ष हो नि।
यो एकदमै सकारात्मक पक्ष हो। यसलाई नै अब संसारले नजिकबाट हेरिरहेछ, किन हाम्रो युवा पुस्ता, जेनजी पुस्ताले चाहिँ जुन काम गर्यो त्यो त अब 1.5 दिन 2 दिनमा नै एउटा निर्कुल पायो, अब अन्तरिम सरकार गठन भयो, एउटा कोर्स त लियो नि। अब त्यो पक्कै पनि एउटा सबैले त्यसलाई हेरेका छन् नजिकबाट। अब नेपालबाट नै इन्सपिरेसन लिएर कति ठाउँमा त अब हामीले अब विभिन्न कार्यक्रम भए पनि देखिरहेछौँ, यो प्लस पोइन्ट हो।
अब त्यसलाई चाहिँ अझ मैले भने नि, अब समस्या त छ, समस्या त हुन्छ, त्यसलाई समाधानतर्फ हामीले के गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। अहिले अब त्यो त अब समस्या त बेला बेला आइरहेको हुन्छ, यसलाई समाधानतर्फ हामीले चाहिँ अलिकति एकीकृत भएर यसो गर्ने भनेर एउटा योजनाबद्ध रूपमा गएको खण्डमा अझ सजिलो हुन्छ।
अब यो यसको रिभाइभलको लागि अब के के गर्न सकिन्छ?
अब हामीले हाम्रा कुराहरू सरकारमा प्रस्तुत गरिसकेका छौँ। प्रधानमन्त्री स्वयंले नै हामीलाई बोलाएर हाम्रो कुराहरू सुन्नु भएको छ, हामीले लेखेर पनि दिएका छौँ। यसमा चाहिँ अब अर्थ मन्त्रालयबाट केही मात्रामा अब आर्थिक प्याकेजहरू केही मात्रामा आएको छ, अझ पनि त्यो पुग छैन। अब त्यो चाहिँ हाम्रा जसमा आगजनी भएको छ, जसलाई लुटपाट भएको छ, त्यस्ताहरूलाई चाहिँ केही सम्बोधन भएको छ। अब समग्र पर्यटन क्षेत्र, होटल क्षेत्र नै भनौँ न, अब यसबाट त प्रभावित भएको छ। अब क्यान्सलेसन हुने बित्तिकै त हामी कहाँ आउने पर्यटकहरू, हामी कहाँ आउने गेस्टहरू त आइरहनु भएको छैन। त्यसले गर्दाखेरि के त अब हामीसँग काम गर्ने हाम्रा कामदार कर्मचारीहरू, हामीले हाम्रा आर्थिक दायित्वहरू ब्याङ्कलाई बुझाउनु पर्ने सामा ब्याजका कुराहरू पनि त अप्ठ्यारा छ नि त। यति पनि एउटा स्पष्ट रूपमा, एउटा जनरल रूपमा त आएको छ, तर स्पष्ट रूपमा चाहिँ यसमा सम्बोधन हुनुपर्छ भनेर हामीले हाम्रो कुराहरू राखेका छौँ। हाम्रो योजनाहरू पनि सरकारमा बुझाइसकेका छौँ। अब यसमा आशा गर्दैछौँ अब के होला।
अहिले आइरहेका पर्यटकहरू चाहिँ कस्ता पर्यटक छन् र क्यान्सल गर्ने पर्यटकहरू चाहिँ कस्ता, कुन क्षेत्रका बढी छन्?
अब पर्यटकहरू खास गरिकन के हुन्छ भने FIT भनिन्छ नि, जो चाहिँ सानो समूहमा अब दुई चारजना मिलेर, परिवार होला अथवा साथीभाइ होला, मिलेर आउने, उहाँहरू निर्बाध रूपमा आइरहनु भएको छ। अब अलिकति यसले चाहिँ हामीले हेर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि ठुल्ठुला ग्रुपहरू, जस्तो ठुल्ठुला एजेन्सिजहरू, युरोपियन एजेन्सिज, अब अमेरिकन एजेन्सिजहरूले चाहिँ उहाँहरूले वर्षैभरि नै अब हरेक 15 दिनमा, हरेक 7 दिनमा, हरेक महिनामा दुईवटा तिनवटा चारवटा ग्रुपहरू पठाउनुहुन्छ, आउँछ क्या त्यसमा चाहिँ। अब त्यसमा चाहिँ त्यो आउने पर्यटकहरूको भन्दा पनि त्यो जसले सञ्चालन गर्छ ग्रुप, त्यो एजेन्सिजहरूको आफ्नो प्रोटोकल हुन्छ, उसको नीति नियम कानुन सबै हुन्छ। यसमा इन्सुरेन्सको कुराहरू हुन्छ, ट्राभल इन्सुरेन्सको कुराहरू हुन्छ। अनि हाम्रो स्थिति के छ त, देशको स्थिति के छ, शान्ति सुरक्षा के छ, त्यहाँ जाँदाखेरि अब कोही अड्किन नपरोस्, कुनै समस्या नआओस् भन्ने त उहाँहरूले हेर्ने नै भइहाल्यो। मैले भनिहालेँ, त्यस कारणले उहाँहरूको सोधपुछ चाहिँ बढी छ। उहाँहरूलाई यो ठुला एजेन्सिजहरूलाई चाहिँ हाम्रा एम्बेसीहरूले, नेपाली एम्बेसी संसारभरि जुन हुनुहुन्छ ठाउँ ठाउँमा, उहाँहरूले अलिकति यो कुराहरू चाहिँ बताइदिएको खण्डमा, खास गरी म त अझ भन्छु भारत।
अब पर्यटन क्षेत्रको पुनरुत्थानका लागि मुख्य कुरा त सकारात्मक सन्देश प्रवाहको कुरा आयो। यो सन्देश प्रवाह कसरी गर्ने?
अब मैले निवेदन गरिहालेँ, अब जो नेपालमा आउनु भएको छ पर्यटकहरू, उहाँहरूको अनुभवबाट नै उहाँहरूले आफूले खोजेको जम्मै कुरा गर्न सक्नु भएको छ बिना रोकटोक र रिजनेबल प्राइसमा। त्यो कुराहरू हामीले बाह्य विश्वलाई भन्नु पर्यो। भन्ने माध्यम चाहिँ धेरै हुनसक्छ। जस्तो हामीले आफ्नो कुराहरू त राखि नै राखेका छौँ। अब नेपाल टुरिज्म बोर्डबाट अब विभिन्न नेपालका मुख्य मुख्य पर्यटक गन्तव्य स्थलहरूबाट पनि लाइभ टेलिकास्ट भइरहेछ, अलिक प्रविधि उपयोग गरेर त्यसले पनि राम्रै सन्देश गइरहेछ। र गर्नुपर्ने चाहिँ नि हाम्रा डिप्लोमेटिक च्यानलहरू, नेपाली एम्बेसी संसारभरि जुन छरेर बसेको छ, उहाँहरूबाट त्यो आफ्नो आफ्नो स्रोत बजारमा, अमेरिका होला, युरोप होला, अस्ट्रेलिया होला, जापान होला, ठाउँ ठाउँमा चाहिँ नेपालको सामान्यकरण भइसकेको अवस्था र अब जुन कुरा हामी कहाँ जुन जेनजी आन्दोलन भयो त्यो पनि अब 2 दिनमा त आफ्नो एउटा स्वरूपमा आइसकेको थियो। त्यसमा अब सङ्क्रमणकाल नै अगाडि बढिसकेको छ देश। त्यो कुरा चाहिँ हामीले जति सक्यो छिटो बताउन सक्यो त्यति मात्रामा हाम्रो पर्यटन चाहिँ लयमा फर्किन्छ, त्यसमा हामी कार्यरत छौँ।
यो आन्दोलन अगाडि पनि हामी कहाँ अथाह सम्भावना छ होइन? हामी कहाँ जे छ त्यही हेर्नका लागि आउने पर्यटक, जे जस्तो छ त्यही ठाउँमा नर्मल अवस्था मात्रै भयो भने आउने पर्यटक छन् नेपाल भनेर माया गरेर आउने। तर हामी होइन छिमेकी मुलुकहरूमा हेऱ्यौँ भने अब थाइल्यान्डहरूमा करोडौँ पर्यटक भित्रिएर आउँछ होइन, 45 करोड भित्र भन्दाखेरि हामी कहाँ अथाह सम्भावना छ तर 10-12 लाख धौधौले भित्रिरहन्छन्। हामी कहाँ खास समस्या कहाँनिर छ सर?
अब एकदम ठिक कुरा उठाइदिनु भयो। हामी कहाँ समस्या भनेकै कनेक्टिभिटी, यहाँले जुन भन्नुभयो, हामी कहाँ अथाह सम्भावना छ। हामी कहाँ प्रकृति, नेचर, कल्चर, एडभेन्चर, त्यो तिनवटाको संयोजन हाम्रो देशमा छ। छेलो खेलो त्यो पनि जुन ठाउँमा गए पनि, साथै प्रदेशमा जहाँ गए पनि त्यो कुराहरू पाइन्छ। अब त्यसको लागि पर्यटकहरू पनि एकपछि अर्को गन्तव्यमा जानलाई लालायित छन्। अब फेरि हाम्रो भौगोलिक अवस्था पनि हामी चीन र भारतको बिचमा छौँ। अब चीन र भारतीयहरू करोडौँको सङ्ख्यामा आफ्नो देशभन्दा बाहिर घुम्न जाने जुन प्रवृत्ति छ त्यसलाई क्यास गर्नलाई त हामीलाई कनेक्टिभिटी चाहियो। भनेको पर्यटकहरूलाई देशमा भित्राउनु पर्यो हो, सबभन्दा ठुलो समस्या अहिले त्यही नै हो। अब किन काठमाडौँ एयरपोर्ट, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलले अब झन् झन्डै अब 2024मा 11,47,000 पर्यटकलाई भित्र आएको छ बाई एयर। यसपालिको 2025को नै हाराहारी त्यही फिगर नै हो। अब त्यो त काठमाडौँ एयरपोर्टबाट नै सम्भव भएको हो। भनेको अब काठमाडौँ एयरपोर्ट चाहिँ नि जुन क्षमता हो करिब करिब पूर्ण क्षमतामा सञ्चालन भइसकेको छ। हामीसँग नभए पनि त होइन नि, हामीसँग पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट छ, हामीसँग भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट छ। भैरवा भनेको बुद्धको जन्मस्थल लुम्बिनी नजिकको, अब त्यो त हामीले सञ्चालन गर्न सकेनौँ नि। जेनजी आन्दोलनका जुन युवा पुस्ताले जुन कुरा उठायो, परिवर्तन खोज्या हो नि त। हामीले आज 3 वर्षदेखि एयरपोर्ट धेरै ठुलो लगानी गरेर हामीले बनायौँ, त्यो सञ्चालन गर्न सकिरहेको छैन। अब सञ्चालन गर्न नसकिने कारण त्यो त अब राम्रोसँग काम गर्नु पऱ्यो नि त हामीले। त्यहाँ हामीले पठाएको मान्छेहरू चाहिँ अब योभन्दा अगाडिका अब आफ्नो मान्छे मात्रै, हाम्रो मान्छे मात्रै गयो, राम्रो मान्छे त गएन, त्यो सञ्चालन भइरहेको छैन। अब अर्को कुरा, अब हाम्रो भारत र चिनबाट त बाई रोड पनि त धेरै पर्यटकहरू आउन सक्नुहुन्छ। अब हाम्रो रोडको अवस्था हेर्नुहोस् न, अब हाम्रो पर्यटकीय गन्तव्य जोड्ने अब काठमाडौँबाट पोखरा होला, काठमाडौँबाट चितवन, चितवनबाट अब लुम्बिनी जोड्ने बाटोको अवस्था हेर्नुहोस् त, एकदम विकराल छ। अब पर्यटक ल्याउने कसरी हो? अहिले सबभन्दा ठुलो समस्या अब हुन त अब अहिले हाम्रो नयाँ मन्त्रीज्यूले कुलमान घिसिङज्यूले यसमा हेर्नु पनि भएको छ, हामीले देखि पनि रहेछौँ। अब यो चाहिँ एउटा युद्ध स्तर भन्छ नि, वार फुटिङमा एउटा तोकिएको अवधिभित्रमा यो काम सिद्धाउनु पर्यो। अब जस्तो कतिवटा ठेक्का पनि तोडिएको देखिया छ, अब ठेक्का लगायो अब चुप्प लाएर बसेर चाहिँ हुँदैन। यो चाहिँ किनभने कनेक्टिभिटी भयो भने पर्यटकले यो देशको आर्थिक समृद्धिमा ठुलो योगदान दिन सक्छ, त्यसबाट हामी वञ्चित छौँ त्यो कनेक्टिभिटी नभएर।
औद्योगिक उत्पादन तत्काल बढाउन सकिँदैन, तर गऱ्यो भने सबैभन्दा छिटो छरितो गर्न सकिने त यो पर्यटन भित्र त हो।
हाम्रो अध्ययनबाटै देखाउँछ कि पोखरा र भैरवा, काठमाडौँ त चलि नै रहेछ, पोखरा र भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट चलाउने हो भने एकै वर्षमा पर्यटक आगमन डबल हुन्छ। जस्तो अहिले भनौँ न 12 लाखको हाराहारीमा आइरहेछ, 20 देखि 24 लाख 25 लाख पर्यटक ल्याउन गाह्रो छैन हो। अब त्यो गर्न त कनेक्टिभिटी भारतीय र चिनिया नै हामीले धेरै ल्याउन सक्छौँ।
2.5 अर्ब छिमेकमै 2.5 अर्ब छन्, 2.5 अर्बले घेरिएको छ, हामी ती छिमेकी ल्याउन सकिरहेको छैनौँ।
अनि उहाँहरू फेरि एकदम आर्थिक समृद्धि राम्रो भएर अनि आफ्नो देशभन्दा बाहिर घुम्न निस्किने, जस्तो भनौँ न आजकल त अब सभा सम्मेलन गर्न विदेश जानुहुन्छ। अब भारतीय र चिनियाहरू अब डेस्टिनेसन वेडिङ भनेर आफ्ना छोराछोरीको बिहा गर्नलाई पनि विदेश गएर गरिरहेको अवस्था हो नि त। नेपाल यति नजिक छ, उहाँहरूले खोजेको सबै कुराहरू at a very reasonable price पाउनुहुन्छ त। नेपाल नआउनु त कुरै छैन, त्यो हामीले ल्याउन सक्छौँ। हामीले सरकारसँग निवेदन के भने
धार्मिक सांस्कृतिक हिसाबले पनि सबभन्दा राम्रो उपयुक्त गन्तव्य बन्छ।
एकदमै अब हाम्रो भनौँ न, अब हाम्रो लुम्बिनी बुद्धको जन्मस्थल, अब यो क्षेत्रमा लुम्बिनी आउने चाह गर्ने मान्छेहरू लाखौँको सङ्ख्यामा हुनुहुन्छ। अब हाम्रो हिन्दूको पशुपतिनाथ लगायत हिन्दूका ठाउँ ठाउँ तीर्थस्थल हामीसँग छ भनेको हामीसँग नभए केही छैन, सबै कुरा छ, त्यसलाई व्यवस्थापनको समस्या हो। त्यस कारण परिवर्तन चाहियो। पर्यटनमा पनि जसरी जेनजी आन्दोलन, जेनजीका नयाँ पुस्ताले परिवर्तन खोजे जस्तै यसमा पनि आमूल परिवर्तन चाहियो। त्यसको लागि हामी निजी क्षेत्र त हामी अग्रसर छँदैछौँ, यसमा सरकारले पनि अब हुन त अब उसको सरकारको म्यान्डेट अहिले चुनाव गरेर पनि हो, अब यसमातिर पनि बिस्तारै काम गर्न थाल्यो भने काम त गर्नु पऱ्यो, विकास भनेर रोकिने कुरा हुँदैन।
नर्मल काम त गर्दै जानु पर्यो नि।
किन अब आर्थिक विकास भन्यो भने कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि पोलिटिकलका आइडियोलोजीहरू अगाडि नबढेको त हामीले देखेकै छौँ नि, हाम्रो अनुभवै छ नि। आर्थिक समृद्धि भइदिएको खण्डमा जे पनि कुनै पनि जे पनि अगाडि बढ्न सक्छ। हामी कहाँ त के भने पोलिटिकल्ली हामी एकदम अगाडि गयौँ, एउटा पाङ्रा पोलिटिक्सको पाङ्रा एकदम अगाडि गयो, आर्थिक इकोनोमीको पाङ्रा गुड्नै सकेन, त्यो समस्या हो नि त। जेनजीको आन्दोलनको पनि त्यही नै हो नि, परिवर्तन खोजे त्यही हो।
राजनीतिमा छिटो छिटो धेरै ठुला ठुला परिवर्तन भए, तर अर्थतन्त्रमा
हजुर, हामी जहाँको त्यहीँ छौँ, त्यो समस्या हो नि त।
छलाङ मार्न सकिएन।
किन अब पर्यटनमा मात्रै हेरे पनि पुग्छ, हामी यति धेरै पर्यटनले दिन्छ यो देशलाई आर्थिक समृद्धिको दिशामा, अब त्यो हामीले क्यासै गर्न सकिरहेको छैनौँ।
खर्ब बढी चाहिँ लगानी छ यो क्षेत्रमा।
हजुर,
चाहिँ अनि 35 लाख पर्यटकको चाहिँ क्षमता पुगिसक्यो हाम्रो।
हजुर, मजाले सजिलै गर्न सक्छौँ हामी।
अनि अहिले चाहिँ आइरहेछन् 1/3 अकुपेन्सी 1/3 छ।
1/3। हजुर, हजुर,
अब त्यहाँमाथि अब 30-40% अहिले घट्यो त्यो भनेको छ।
हो।
अब सर्भाइभल कसरी अनि नेपालको पर्यटन क्षेत्रको होटलहरूमा लगानी कतिको सुरक्षित छ?
अनि मैले भने अब यो यस्तो समस्याहरू बेला बखत आएको पनि हो, हामीले त्यसलाई झेलेको पनि हो होइन, हामी त्यसबाट माथि उठ्या पनि हो। त्यसको लागि हामीले योजना चाहियो। अब हामी चाहिँ सबै देशले अगाडि कसरी बढ्छ त, समस्या छ, समस्यालाई अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले हेर्नुपर्छ। अब हामी अगाडि बढ्ने हाम्रो कार्यनीति कार्यदिशा के भन्ने कुराहरू प्रष्ट रूपमा आउनु पर्यो। मैले निवेदन गरेँ, योभन्दा अगाडिको जस्तो कोभिड भएको छ, भुइँचालो आएको छ, आर्थिक नाकाबन्दी भएको छ, त्यो बेलामा पनि समस्या त थियो त। यो टुरिज्मलाई एकदम हार्ड हिट नै हुने बेला, अब त्यस्तो बेलामा त भइहाल्छ टुरिज्मलाई। त्यो बेला पनि हामी कसरी अगाडि बढ्ने भनेर हामी योजना बनाएको थियौँ। त्यो एक महिनाभित्रमा एउटा अब रिभाइभलको रिबिल्डिङको योजनाहरू बनेको थियो। त्यो योजनाहरूलाई हामी अगाडि बढ्दाखेरि हामी चाँडै नै हामी अगाडि सफलता त हामीले चाँडै नै प्राप्त गरेको थियौँ नि त। हो, अहिलेको अवस्थामा अब अहिले सङ्क्रमण कालमा छौँ। अब हाम्रो सरकारलाई देशले गर्नुपर्ने काम धेरै छ, चुनाव लगायत आर्थिक विकासका कुराहरू, अब हाम्रो भ्रष्टाचार निर्मूल गर्नुपर्ने जुन जेनजी आन्दोलनका कुराहरू छ, परिवर्तन खोज्या छ, यी जम्मै कुराहरूको अब गर्नलाई विकास पनि सँगसँगै अगाडि लानु पर्यो। यसको लागि हामी एकदम अगाडि बढ्न हामी निजी क्षेत्र तयार छ। यसमा सरकारको साथ सहयोग लिएर अगाडि बढेको खण्डमा हामी यो समस्याबाट पनि अगाडि पार पाउँछौँ। अब केही समय त भयो, अब देशले एउटा नयाँ दिशा खोजिरहेछ, नयाँ प्रगतिको दिशा, नयाँ समृद्धिको दिशा खोजिरहेका बेलामा यस्ता कुराहरू आउँछन्। यसलाई हामीले सम्बोधन गर्दै अगाडि बढ्ने नै हाम्रो एउटै मात्र त्यही नै कुरा छ अहिले।
एउटा त पुनरुत्थान गरेर एउटा लयमा आउनु पर्यो, अनि त्यसपछि लयले मात्र पनि पुग्दैन, हामी कहाँ सम्भावना छ र अब सबैले खोजेको समृद्धि हो, समृद्धिको लागि पर्यटन एउटा राम्रो आधार हो। यसको लागि अब यस क्षेत्रमा सुधार गर्नको लागि तत्कालीन योजना के हुनु पर्यो र दीर्घकालमा के के गर्नु पर्यो, बुँदागत रूपमा सरले अलिकति भनिदिनुहोस् न।
हजुर, पहिलो कुरा त अब यो हामी टिक्नु पर्यो, किन पर्यटन उद्योग, पर्यटन क्षेत्र टिक्नलाई अब केही आर्थिक प्याकेजहरू चाहिएला, अब खर्चको कुराहरू होला, अब हामीसँग काम गर्ने कामदार कर्मचारीका तलबका कुराहरू, हामीले अब ब्याङ्क तथा वित्तीय संस्थानलाई बुझाउनु पर्ने हाम्रो साहु ब्याजका कुराहरू होला, अब हाम्रो सप्लाई चेन मेन्टेन गर्नु पर्यो, हामीलाई सप्लाई गर्ने किसान लगायत सबैलाई त उहाँहरूको पनि त लगानी त भइसकेको हुन्छ, उहाँहरूलाई हामीले टिकाउनु पर्यो।
अब के अपरिहार्य
पहिला टिक्ने रिभाइभल प्लान हामीसँग हुनु पर्यो। सँगसँगै अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त हामीले प्रवर्धनका कुराहरू, नेपाल सामान्य भइसकेको छ, नेपाल गएर अब पर्यटकले जे खोजेको हो त्यो सहज रूपमा गर्न सकिन्छ भन्ने कुराहरू अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा जानु पर्यो। राष्ट्रिय स्तरमा त के पनि हुनु पर्यो भने अब पर्यटन विकासको लागि डोमेस्टिक टुरिज्मको पनि ठुलो रोल हुन्छ। अब अहिले यस्तो राम्रो मौसम छ, दसैँ तिहार पनि अब सकिसकेपछि त हामी नेपालीहरू देश दर्शनमा निस्किने हामी एकदमै धेरै मात्रामा जाने पनि गरेका छौँ, जान्छौँ पनि। यसको लागि अब हामी होटल सङ्घ नेपाल लगायत हामी प्याकेज बनाइरहेछौँ सरकारसँग सहकार्य गरेर। अस्ति हामीले राष्ट्र ब्याङ्कसँग हामीले कुराकानी पनि भएको थियो, ब्याङ्क राष्ट्रिय अब राष्ट्र ब्याङ्क र हाम्रो वित्तीय संस्थाहरूको त्यहाँका कामदार कर्मचारीहरूलाई अब केही 3-4 दिन 5 दिन 7 दिनको एउटा देश दर्शन प्याकेज बनाएर त्यसको व्यवस्थापन, त्यसको सञ्चालन हामीले नै गर्न सक्छौँ। त्यो भइदिएको खण्डमा अब हाम्रा देशका अब किसान लगायत ट्रान्सपोर्ट सबैलाई होटलकै कुरा होला, केही न केही त राहत मिल्छ नि। अन्तर्राष्ट्रिय पर्यटक नआउँदाखेरि पनि डोमेस्टिक टुरिज्मले पनि त्यसलाई भरथेक गर्न सक्छ। योभन्दा अगाडि अब कोभिडको बेलामा देश दर्शन भनेर नेपाल सरकारले एउटा सिभिल सर्भेन्टहरूलाई, निजामती कर्मचारीहरूलाई यस्तो योजना घोषणा पनि गरे हो, तर कार्यविधि नबनिकन त्यो त्यत्तिकै तुयो। अब त्यस्तो नहोस्। सँगसँगै अन्तर्राष्ट्रिय पर्यटक सँगसँगै हामीले चाहिँ डोमेस्टिक आन्तरिक पर्यटनको प्रवर्धनमा पनि हामीले धेरै काम गर्नुपर्छ, त्यो हामी मजाले गर्न सक्छौँ।
तत्कालका लागि चाहिँ पर्यटन पुनरुत्थान कार्ययोजना ल्याइहाल्नु पर्यो।
त्यो आवश्यक छ। हजुर, त्यो चाहिँ अब हाम्रो अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा पनि यो डिटेलमा हामीले पेस गरिसकेका छौँ। यसमा सम्बोधन चाँडै भएर अब त्यसमा चाहिँ एउटा रिभाइभल प्लानहरू चाहिँ अगाडि हुनु पर्यो।
हस्, आशा गरौँ छिटो पुरा हुनेछ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।